निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी यो समय चर्चा गर्दैछौं अध्याय 10 अन्तर्गत नेपाली राष्ट्रिय कंग्रेसको बारेमा। अब थप कुरा जोडौं। त्यसबेला राणाको दृष्टिकोणबारे सरदार भीमबहादुर पाण्डे भन्छन्, विश्वेश्वर प्रसाद कोइराला मरिदिए हुँदो हो भनी उनको व्यवहारदेखि वाक्क भएका थिए धेरै रोलवाला राणा। उनको त्यो जेलमा आमरण अनसनको बखत दङ्गदास भए, कुचोको काम बतासले गर्ने भयो भनेर। कति त आफूलाई प्रगतिशील जस्ता देखिने राणा र उनका समर्थकले मर्न खोज्ने विश्वेश्वरलाई मर्न दिनुपर्छ, ऊ नखाएर मर्छ भने मरोस् सम्म भने। उनका बाबु कृष्णप्रसाद कोइराला पनि जेलमै मरणासन्न भएका थिए। बाबुको जुन गति छोराको पनि त्यही गति भयो। बाबु मरेर के गयो, छोरा मरेर पनि के हुन्छ भन्न थाले। यसरी बीपी कोइरालाको अवस्था चिन्ताजनक भएको खबर देशभित्र र देश बाहिर पनि त्यत्तिकै फैलियो। अब राणाको बदनाम बढेर जाने भयो। अब पनि अनसन जारी राखेमा उनी नबाँच्ने र श्री 3 मोहनलाई ब्रह्महत्याको दोष लाग्ने भएकाले बीपीसँग कुराकानी गर्न सहमत भए। त्यसपछि स्वास्थ्यको रिपोर्ट रोजिन्दा डाक्टर सिद्धिमणि आदिले श्री 3 महाराजकोमा र डाक्टर भरतराज वैद्यले मेजर जनरल विजय शमशेरलाई दिन्थे। उनको अनसन 25-26 दिन पुग्दा पनि केही खाएनन्। उनी मर्ने अवस्थामा पुग्ने संकेत भएको रिपोर्ट डाक्टर भरतराज वैद्यले मेजर जनरल विजय शमशेरलाई पेश गरे। त्यसै दिन उनले डाक्टर भरतलाई आवश्यक निर्देशन दिई आफ्ना पिता श्री 3 मोहनलाई बहुतै कूटनीतिक ढाँचाले घटनाको विवरण बताए। विश्वेश्वर जेलमा अनसन गरेर मरे भने अरू रोलवाला राणाजीलाई त केही हुन्न, तर हजुरको हुकुमले जेलमा परेका एकजना बाहुनको जेलमा ब्रह्महत्याको पाप हजुरलाई लाग्छ। हामी दुई भाइलाई पछिसम्म फलानाका बाबुले फलानालाई जेलमा अनसन गराएर मार्यो भन्ने कलङ्क र अपवाद आउँदछ। यसबाट भारत सरकार पनि हजुरसँग नाराज हुन्छ। आज भारत सरकारलाई चिड्याएर हामीलाई केही फाइदा छैन। मेरो विचारमा त विश्वेश्वरलाई जेलमा मर्न दिनाले हजुर हाम्रो परिवारलाई त कुनै अवस्थामा पनि हितकर छैन। हजुरको जो विचार। मेजर जनरल विजय शमशेरका अरू तर्कले भन्दा पनि ब्रह्महत्याको डरले मोहन शमशेरलाई च्वास्स घोच्यो। राजनीतिक कुरामा त अरू रोलवाला राणाजी भन्दा श्री 3 मोहन शमशेर 3 बित्ता बढी कट्टर थिए। श्री 3 जुद्ध शमशेरको पालामा टङ्कप्रसादलाई आफ्नो बाबुको क्रिया गर्न जेलबाट बाहिर नपठाउने र कृष्णप्रसाद कोइरालालाई अन्तिम कालसम्म पनि जेलमै थुनाउने कुरामा मोहन शमशेरको हात भए तापनि ती दुवैजना श्री 3 जुद्धको हुकुमले थुनिएकाले त्यसको पाप धर्मका भागी श्री 3 जुद्ध हुने हुँदा मोहन शमशेरले त्यसबेला पाप धर्मको कुनै ख्याल गरेनन्। यस विषयमा पाण्डे भन्छन्, उनको हुकुमले जेल परेका विश्वेश्वर अनसनमै मरे भने ब्रह्म हत्या लाग्दछ भन्ने मेजर जनरल विजय शमशेरको गहकिलो र गतिलो तर्कले मोहन शमशेरको धार्मिक भावनामा असर पार्यो। वास्तवमा उनी गाई र बाहुनलाई निकै मान्दथे।
बाहुनलाई टीका नलगाई तुलसी, पिपल र गौपूजा नगरिकन मुखमा पानी पनि हाल्दैनथे। परिवारमा कसैले झुकिएर नङ टोक्यो भने पनि उपवास बसाएर गौदान गराउँथे। त्यसै कारण विश्वेश्वर अनसन बसेको 29 दिनमा जेलबाट मुक्त गरिदिए। हुन त विश्वेश्वर जेलमा परेको खण्डमा भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू नाराज होलान् भन्ने डरले श्री 3 मोहन शमशेरले उनलाई रिहाई गरेका हुन् भन्ने धेरैको त्यस बखतको धारणा थियो। वास्तवमा श्री 3 मोहन शमशेरले विश्वेश्वर प्रसाद कोइरालालाई जेलबाट छाड्नुको मुख्य कारण हो ब्रह्महत्या लाग्ला कि भन्ने डरले पनि कहिलेकाहीँ काम गर्दो रहेछ। त्यही डरको कारण श्री 3 जुद्धको पालामा टंकप्रसाद आचार्य र रामहरि शर्मा बाँचेथे र श्री 3 मोहन शमशेरको पालामा विश्वेश्वर प्रसाद कोइराला पनि बाँचे। जेलबाट मुक्त भएका विश्वेश्वरलाई केही दिनपछि साँझतिर सिंहदरबारमा ल्याएर मेजर जनरल शारदा र विजय शमशेर, शारदा नरेन्द्रमणि आचार्य दीक्षित र मिसु उपेन्द्र पुरुषहरूको सामुन्नेमा श्री 3 महाराजले बेलायती बैठकमा भेटे। उक्त दर्शन भेटमा विश्वेश्वरको बाहुनी स्वस्ति अर्थात् घुँडासम्म हात झारी अति निहुरेर त्यस बखत बाहुनले राणाजीलाई गर्ने स्वस्ति, यो स्वस्तिको बदला हिन्दुस्तानी ढाँचाको प्रमाणले श्री 3 मोहनलाई खट्क्यायो। यस्ता कुरामा त्यस बखतका राणाजीहरू विशेष चासो लिने भए तापनि श्री 3 मोहन र विश्वेश्वर बीच निकै बेर कुरा भए। सो भेटमा यता श्री 3 महाराजले प्रजा पञ्चायतको आन्दोलनमा जेल परेका बन्दीलाई रिहा गर्ने विक्रम सम्वत 2004 सालमा बनेको नेपालको वैधानिक कानून चाँडो लागू गर्ने र उता विश्वेश्वर भारत फर्की नेपाली राष्ट्रिय कंग्रेस र नेपाल प्रजातन्त्र कंग्रेसलाई सम्झाइ बुझाइ नेपाल सरकार विरोधी आन्दोलन मन्थर पार्ने कुरामा सहमति भयो। त्यसपछि सपरिवार विश्वेश्वर कोइराला रक्सौलको बाटो गरी भारत फर्के। परिवारमा उनी अनसन बसेका बेला उनका माता, भाइ, बहिनी, श्रीमती त्यो बेला काठमाडौँ आएका थिए। यो परिवार नै रक्सौलको बाटो हुँदै भारत फर्के। यो एउटा ठूलो संयोग नै हो, बीपी कोइराला ठूलो दुर्घटनाबाट बच्नु। राणाले अरू 2-3 दिनसम्म बीपीलाई अनसन राखेका भए उनको बाँच्ने अवस्था नै हुने थिएन। यदि उनको पनि जेलमा मृत्यु हुने हो भने राणाले अरू केही गर्नुपर्ने थिएन, स्वत राणा शासन विघटन हुने थियो। यति बेला उनी कालबाट बाँचेर आए भन्ने सबैको भनाइ थियो। बीपी कोइराला जेल परेकै बेला मातृका प्रसाद कोइराला र गणेशमान सिंह भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूलाई भेट्न गएका थिए। भेटमा मातृका कोइरालाले नेपालमा चलेको सत्याग्रह, नेपालमा राजाको स्थिति, प्रजा परिषदका सदस्यको जेलमा दयनीय अवस्था, मौलिक अधिकार र नेपाली जनताको दुरावस्था जस्ता विषयमा कुरा भए। त्यसैगरी बीपी कोइरालाको जेलमा स्वास्थ्य स्थिति दिन प्रतिदिन बिग्रदै गएको कुरा अवगत गराए। त्यसैले पार्टीका साथीको अनुरोधमा कलकत्ता गएर राम मनोहर लोहिया मार्फत महात्मा गान्धीसँग कृष्णप्रसाद भट्टराई र गणेशमानले भेट गरी बीपी कोइरालाको रिहाईको लागि नेपालका प्रधानमन्त्रीलाई अपील गरिदिन अनुरोध गरे। त्यसपछि बीपी कोइराला जेलमुक्त भएका हुन् पनि भनिन्छ, तर मोहन शमशेर भन्छन्, मैले कसैको दबावमा परेर जेल मुक्त गरेको होइन, मेरो आफ्नै स्वविवेक र डाक्टरले तिम्रो जीवन खतरामा छ भन्ने रिपोर्ट दिएकाले छोडिदिएको हुँ। उनले यसो भनेपछि बीपी कोइरालाको नैतिक बल र साहसका सामु मोहन शमशेरको अहम निहुरिन कर लाग्यो। त्यसैले सन् 1949 मे 29 का दिन बीपीलाई बिना शर्त रिहा गर्नु पर्यो। यद्यपि उनले आमा दिव्या कोइरालाका हातबाट फलफूलको रस पिएर अनसन तोडे। त्यस क्रममा त्रिरत्न तुलाधर, गौरी भक्त प्रधान, बटुक प्रसाद भट्टराई पनि बिना शर्त रिहा भए। यसरी जेलमुक्त भएका बीपी कोइरालाप्रति जेलमा बसेका टंकप्रसाद आचार्यले यति लामो पत्र पठाएका छन्। यसमा उनको भनाइ थियो, बीपीले राणाको चाकरी गरेरै जेलमुक्त भएका हुन् र बीपीले हामी सबैलाई धोका दिए। यस पत्रले बीपी र टंकप्रसाद बीच परेको खाल्डो कहिल्यै पुरिएन। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।